अब चाहिँ हामी आज भ्याइयो भने धनेश्वर बाबाको पनि दर्शन गरिन्छ। अनि कुक्रेश्वर बाबा पनि नजिकै हुनुहुन्छ, अब भ्याइयो भने त्यहाँ पनि गइन्छ। अब चाहिँ हामी पनौती आइपुग्न आँट्यौँ है। पनौतीको इन्द्रेश्वर बाबाको ढोका चाहिँ पुग्न आँट्यौँ।
उता पारिपट्टि चाहिँ खोबासी हो है। खोबासी पनि कस्तो राम्रो छ है। यहाँ हाम्रो हुनुहुन्छ कुक्रेश्वर गणेश भगवान। अब अगाडि तपाईँले देखिरहनु भएको मन्दिर चाहिँ इन्द्रेश्वर बाबाको हो।
फाइनल्ली हामी 12 वर्ष मेला लाग्ने ठाउँमा आइपुग्यौँ पनौती।
मकर मेला लाग्छ 12 वर्षमा एकचोटि, यो चाहिँ यही ठाउँ हो।
इन्द्रेश्वर बाबाको मन्दिर चाहिँ यो पारिपट्टिको हो, यो मन्दिर।
यस, अब हामी आइपुग्यौँ पनौती बस पार्क।
फाइनल्ली हामी आइपुग्यौँ पनौती बस पार्क। फाइनल्ली
यहाँ हुनुहुन्छ हाम्रो मालेश्वरी आमा, पनौतीमा हुनुभएको सानो पशुपतिनाथ भगवान।
आइपुग्यौँ। फाइनल्ली हामी अब धनेश्वर बाबाको दर्शन गर्न जाँदैछौँ। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, अलिक ठाडो उकालो छ। हामी आइपुग्न आँट्यौँ।
बाबाको प्रवेशद्वारमा आइपुगेछौँ ल।
अब हामी अलिकति माथिसम्म जान्छौँ। भएन ल।
यस,
फाइनल्ली हामी अहिले धनेश्वर बाबाको गेटमा आइसकेका छौँ है। द्वारभन्दा अगाडि चाहिँ यहाँ 64 पीठ रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँबाट देख्न सक्नुहुन्छ 64 पीठको दर्शन पनि गरियो। अब हामी भित्र लाग्छौँ, आउनुहोस् जाउँ। लागौँ भित्र। पहिला यहाँ गणेश बाबालाई दर्शन गरौँ है।
सर्वप्रथम हामी चाहिँ गणेश बाबाको दर्शन गर्छौँ।
बाबा
क्यामेराम्यान
क्यामेराम्यान लङ्गडो छ नि त।
जय गणपति बाबा। मुसा बाबा यहाँ गेटमा हुनुहुन्छ भने भित्र हुनुहुन्छ गणेश बाबा। नारायण, जय गणपति बाबा। अब आउँ अगाडि अगाडि नै जाउँ, फेरि पनि पहिला गणेशको दर्शन गरेर मात्र अरूको गरौँ। जय मा पार्वती। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो शिला चाहिँ पार्वती माताको भनेर चाहिँ यहाँ नाम लेखिएको छ, जय मा पार्वती भनेर। जय पार्वती माता। पार्वती माताको शिला हामीले दर्शन गऱ्यौँ। अब यता अगाडि लागौँ। यहाँ चाहिँ अब जय शेर महाराज, जय माता। यहाँ खै नाम चाहिँ लेखेको रहन्छ है यहाँ। वृक्ष देख्न सक्नुहुन्छ पिपलको है, एकदम ठुलो छ वृक्ष। लागौँ। अब यतापट्टि देख्नुहुन्छ सबैले चिन्नुभएका माता नवदुर्गा माता, जय माता। महिषासुरलाई वध गर्नुभएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ शिलामा।
सेम पलाञ्चोक भगवती माताको स्वरूप शिलामै हुनुहुन्छ।
जय माता। अब लागौँ यता तलै गयौँ। जय नारायण बाबा। यहाँ चाहिँ नारायण बाबा हुनुहुन्छ। जय नारायण बाबा। तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ जलाशय पनि रहेको छ। जलाशयको बिचमा चाहिँ शिव बाबा विराजमान हुनुहुन्छ है। यहाँ माछा पनि छ जस्तो छ, अस्ति नै आउँदा माछा थिएन। यहाँ भुजियाहरू हालेको छ, यहाँ माछा हालेको छ। यहाँ तलपट्टि चाहिँ शौचालय टोयलेट रहेको छ। अब अहिले यहाँ तलपट्टि एउटा बच्चाहरूको लागि फन पार्क जस्तो पनि बन्न लागेको छ, स्विमिङ खेल्ने स्विमिङ पुल पनि बनाइरहेको छ। अस्ति नै आउँदा बनाइरहेको थियो, अहिले चाहिँ पानी भरिरहेको छ। यहाँ तल छ स्विमिङको लागि चाहिँ। यता जाउँ। यो चाहिँ जुन मूल मन्दिरको चाहिँ तल्लोपट्टिको भाग हो यो चाहिँ। यहाँ चाहिँ बस्नको लागि पनि पार्टीको पनि व्यवस्था छ, यो बस्नको लागि बनाएको है। यहाँ सूचना, यस कुण्डमा चाहिँ कपडाहरू हात धुनुको लागि चाहिँ मनाइ लेखिएको रहेछ है। अब यता आउँ, त्यति ढिलो बसेन। राधा कृष्ण मन्दिर, राधा कृष्णमा बलराम हुनुहुन्छ। यहाँ चाहिँ एउटा ठुलो शिवलिङ्ग बनाउनु भएको रहेछ है। यहाँ स्टिल फलामको बनाउनु भएको रहेछ। अनि यो जुन सिमेन्ट टाँसेर चाहिँ मुख बनाउनु भएको रहेछ है। तर यहाँ प्वाल परिसकेछ। माताको एकदम राम्रो शिला छ, एकदम ठुलो पनि। दर्शन गरिहालौँ। जय माता। कति राम्रो शिला छ माता। यहाँ चाहिँ ऐतिहासिक शिलाहरू पनि हामीले यहाँ देख्न पायौँ है। अब यहाँ शिवलिङ्ग पनि हुनुहुन्छ। शिवलिङ्ग तिनवटा छ, एउटा चाहिँ भाँचिएको रहेछ। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ पँधेरो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यति माथि यो एकदम हाइटमा छ है यो मन्दिर, तैपनि यहाँ पँधेरो छ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पानी पनि छ, एकदम सफा पानी छ। यो पँधेरोमा सफा पानी छ, तपाईँहरू देख्न सक्नुहुन्छ। क्यामेराम्यान अलिकति जुम गरौँ, हल्का पानी आउने गरी देखाइदिउँ। पानी पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी हात हालेर चाहिँ देखाउँदैनौँ, हात हाल्दैनौँ, बिना सेफ्टी हात हाल्नु पनि हुँदैन। अनि यता पनि शिवलिङ्ग प्राचीन अनि नारायण बाबा हुनुहुन्छ, तर जल चाहिँ रहेनछ। जय नारायण बाबा। ढुङ्गे धारो छ है, ढुङ्गे धारोमा चाहिँ नारायण बाबा विराजमान हुनुभएको छ, तर जल चाहिँ छैन यसमा। अब आउनुहोस्, अब हामी जाँदैछौँ यहाँको मूल मन्दिरमा, जहाँ चाहिँ धनेश्वर बाबा भनेर चिनिएको छ। तर खासमा चाहिँ यहाँको किंवदन्ती मैले के बुझेको छु भन्दाखेरि, एउटा चाहिँ मैले के सुनेको छु यहाँको किंवदन्ती बारे भने, यहाँ सतीदेवीको चाहिँ दाहिने कान पतन भएको ठाउँ भनेर पनि मैले सुनेको छु, तर हो कि होइन। आउनुहोस् लागौँ मन्दिरतर्फ, मन्दिरबाट जाउँ।
भाटी छ त्यही पनि भगवान् भिडियो खिच्नु मजा आएछ। भित्र खिच्न मिल्दैन होला।
यहाँ बाहिर मिल्छ। फाइनल्ली हामी मूल मन्दिर भएको ठाउँमा आइसकेका छौँ है। हामी चाहिँ अब यस मन्दिरको पुजारी बासँग चाहिँ केही जानकारी लिन चाहन्छौँ है, त्यही भएर हामी सोध्न गइरहेका छौँ। आउनुहोस् पुजारी बालाई भेटौँ।
नमस्ते, जय भोलेनाथ।
जय भोलेनाथ।
हजुरहरू हाम्रो धनेश्वर महादेवको बारेमा बुझ्न आउनुभएको रहेछ।
हजुर
हाम्रो चाहिँ धनेश्वर महादेव भनेर चाहिँ प्रख्यात कसरी भयो, कसरी चाहिँ जानकारी आयो भन्दाखेरि चाहिँ एउटा चाहिँ यो जङ्गल जस्तो थियो, यो पुरै कम्पाउन्ड बनेपादेखि यो ठाउँसम्म जङ्गल थियो।
हजुर
अनि त्यो जङ्गल भएको कारणले चाहिँ गोठाला जुन चाहिँ गाई पाल्ने, एउटा चाहिँ गाई पाल्ने गाईले चाहिँ पत्ता लगाउनु भएको।
हजुर
कसरी पत्ता लगाउनु भयो भन्नुहुन्छ भने उसको गाई चाहिँ धनेश्वर उसको गोठमा बाँध्ने, बेलुका गोठमा बाँध्यो, दुईवटा गाईसँगै बाँधेको ठाउँमा चाहिँ एउटा गाई गएर हेर्दाखेरि नहुने, अनि एउटा गाई चाहिँ जहिले पनि यहाँनिर आउने सत्यदेवीको जुन कान छ धनौरी गाई भन्ने, जुन धनौरी गाईको चाहिँ थुनबाट चाहिँ दुध दिएको चाहिँ त्यो गोठालाले पत्ता लगाएको यो ठाउँ भएर अनि यो धनेश्वर महादेव सत्यदेवीको दाहिने कान पतन भएको ठाउँ हो।
हजुर।
अनि त्यस पछाडि यहाँ तल अम्बिका देवी हुनुहुन्छ स्वरूप, यो तलको अम्बिका देवी उहाँ पनि महाकालै हो,
हजुर।
हजुर
साक्षात् देवी नै हुन् उत्पन्न। अब ज्योतिर्लिङ्ग यसरी चाहिँ हाम्रो यो ठाउँमा यसरी चाहिँ भयो। अब हजुरहरूलाई जानकारी अब अरू के दिनुपर्छ भन्नुहोस्, सोध्नुहोस्।
के अरे यता भनौँ न कहिले पनि त्यो के अरे अर्पण गर्दाखेरि त्यो मानव भरिने कि के पनि भन्नुभएको थियो नि।
जस्तै हजुर हजुर हजुर, अब यस्तो छ है, अब तपाईँको भाकल भन्ने हुँदैन हाम्रो महादेव थानमा।
हजुर
हजुर
तपाईँहरूले श्रद्धाले आउने हो।
हजुर
श्रद्धाले आउँदाखेरि चाहिँ जुन सत्यदेवीको दाहिने कान हुनुहुन्छ नि,
हजुर
हजुर
हो त्यसमा चाहिँ तपाईँहरूले गुफा भर्ने भन्ने हुन्छ हेर्नुहोस्।
हजुर।
हजुर
अनि घरबाट कसैले 4 माना चामल, कसैले घिउ, कसैले दही, कसैले मह, कसैले चाहिँ पैसा, कसैले सुन चाँदी होइन, अब त्यस्तै परिकारहरू चाहिँ ल्याएर यो ठाउँमा चाहिँ गुफा भर्ने चलन छ।
हजुर।
त्यो गुफा भरिसके पछाडि चाहिँ जस्तै तपाईँको सन्तान छैन, सन्तान प्राप्त गर्नको लागि गुफा भरिन्छ। जस्तो तपाईँको भाकल कुनै विदेश जानु, कुनै अड्केको केही, अब आफूलाई कुनै केही एउटा कुराले चाहिँ मान्छेलाई जीवनमा चाहिँ आउने ऊर्जामा चाहिँ यहाँ आएर त्यो गुफा भरेको उसमा चाहिँ सबै कुरा चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ जानकारी छ। तर 4 मानादेखि 5 मानासम्म चामल ल्याएर भर्ने चलन छ।
के अरे गुरुबा, यहाँको नित्य कर्म चाहिँ अब बिहान कति बजे सुरु हुन्छ र मन्दिर कति बजे बन्द हुन्छ?
अनि जुन
हाम्रो चाहिँ यस्तो हुन्छ, अब बिहान चाहिँ सन्ध्या आरती हाम्रो बिहान 3 बजे हुन्छ हेर्नुहोस्।
हजुर
बिहान 3 बजे भइसके पछाडि फेरि 10-11 बजे चाहिँ हाम्रो नित्य पूजा हुन्छ। अनि नित्य पूजा भइसके पछाडिको अब बेलुका चाहिँ हाम्रो आरती हुन्छ।
हजुर। बेलुका
आरती चाहिँ कति बजे हुन्छ?
अब आरती 6 बजे हुन्छ।
अनि यहाँ जुन हामीले त्यो जुन कान भरेको चाहिँ त्यो शुल्क केही लाग्छ?
यस्तो हुन्छ। अब शुल्क भन्दा पनि हजुरको इच्छा कामनाले 150 राख्न चाहिँ 151 राख्नु, अनि नरिवल, जनै, सुपारी होइन, अनि एउटा पिताम्बर शिवजीलाई ढाक्नुपर्छ, 1 मिटरको कपडा चाहिन्छ।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ तपाईँहरूले अब आफ्नो परिकारहरू के के ल्याउनु भएको छ, चामल, दही, दुध, घिउ, मह, अब त्यस्तै परिकार पकाएर केही अब भगवान्लाई खुसी पार्नलाई चाहिँ रोटीहरू यताउति ल्याएर चाहिँ खुसी पार्छु भनेर भर्दा पनि भयो, दुधले भर्दा पनि भयो।
हजुर।
दैले भर्दा पनि भयो, सबै कामना चाहिँ पुरा हुन्छ भन्ने हाम्रो अहिलेसम्म आशा पनि छ र यो भइरहेको पनि छ। मैले नै दसौँजना चाहिँ बोली नफुटेको मान्छेको चाहिँ बच्चा सानो सानो 10 वर्ष 12 वर्षको बच्चाहरूको चाहिँ बोली नै नफुटेको बच्चाहरूलाई पनि यहाँनिर ल्याएर बोली बोलाएरै पठाइदिएको छ।
हजुर
धनेश्वर महादेवले त्यति चाहिँ शक्ति उहाँको साथसाथ ज्योतिर्लिङ्गै हुनुहुन्छ,
हजुर।
त्यही नै हो।
जुन अहिले चाहिँ हामीले यहाँ हेर्न मिल्दैन।
ए धन्यवाद गुरुबा।
अब अहिले हेर्नुको लागि मिल्छ, खोल्नुपर्छ।
हजुर, अहिले खोल्न मिल्छ हाम्रो लागि, एकचोटि देखाइदिनुहोस् न है।
मिल्छ। हस् हस्, एकछिन
धन्यवाद।
बाबु।
परिक्रमा गरौँ न त।
पहिला अब हामी बाबाको दर्शन गर्नुभन्दा अगाडि चाहिँ पहिला हामी वरिपरिको एकचोटि परिक्रमा गरेर चाहिँ दायाँ बायाँको पनि केही दृश्यहरू हेर्छौँ। पहिला लागौँ है त।
हुन्छ बाबा।
यता चाहिँ यज्ञकुण्ड रहेको छ है, यहाँ ध्वनि जगाइरहेको छ, अहिले पनि ध्वनि बलिरहेको अवस्थामा हामीले देखिरहेका छौँ। आउनुहोस् यताबाट लागौँ। नारायण जय नाथ। जुन हाम्रो यहाँको बारेमा नि यसो केही जानकारी पाउँ।
उहाँ चाहिँ हाम्रो सानो देवल, सानो देवल भनिसके पछाडि यो जुन शिवलिङ्ग अहिले तपाईँले देखिरहनु भएको यो भित्रको शिवलिङ्ग छ नि,
हजुर
हजुर हजुर
यो चाहिँ दुईवटा थियो। जस्तै यो पनौतीको चाहिँ यो ठाड बाटो, यो शुभ गाउँमा एउटा अहिले पनि मन्दिर छ।
हजुर हजुर
त्यो मन्दिरमा चाहिँ यहाँ जस्तो ज्योति यो अहिले शिवलिङ्ग हुनुहुन्छ, त्यहाँ पनि यहाँ जस्तो छ उहाँ नि त्यस्तै नै हुनुहुन्छ।
हजुर
दुईवटा मात्रै नेपालमा जम्मा दुईवटा मात्रै यस्तो शिवलिङ्ग छन्।
हजुर हजुर।
यो शिवलिङ्ग एउटा चाहिँ पनौतीमा, एउटा धनेश्वर। यसलाई चाहिँ हामीले अहिलेसम्म सानो देवल भनेर पुज्ने गरेको छ।
यहाँबाट चाहिँ उहाँ लानुको के कारण छ?
होइन, उहाँबाट चाहिँ यहाँ ल्याएको हो, उताबाट चाहिँ यहाँ ल्याएको, अनि यहाँ ल्याएर चाहिँ थापना गरेर अनि गरेको सानो देवल।
ए उहाँबाट चाहिँ हजुर।
हजुर धन्यवाद।
अब
अब एकचोटि मन्दिर खोला,
मन्दिर वरिपरि यस्तो छ, हजुर सबजना हेर्न सक्नुहुन्छ।
दर्शन गर्नु। पञ्चमुखी महादेव।
हजुर
पञ्चमुखी पुरै देखिन्छ है।
अब अहिले यो एक महिना चाहिँ यो गर्मी महिना हो नि त हाम्रो।
हजुर
यो महिनामा चाहिँ अहिले यो के महिना हो, यो महिनामा चाहिँ हाम्रो यो एक महिना चाहिँ हाम्रो भित्र चतुर्मुख लगाइँदैन।
हजुर
हजुर
यो एक महिना चाहिँ अब जस्तै हामीलाई गर्मी हुन्छ भने शिवजीलाई पनि गर्मी हुन्छ, यो हुन्छ भन्ने धारणाले एक महिना चतुर्मुख लगाइँदैन। अनि उता बस्नुभएको चतुर्मुख अनि फेरि त्यो कानमा ल्याएर छोपिन्छ। अहिले उहाँ पातिराखेको छ नि, सतीदेवीको दाहिने कान उहाँ नै हो।
हजुर। सेम कान नै रहेछ है,
हजुर सेम अहिले अब प्रष्ट देखिँदैन, बिहान आउनुपर्छ त्यसको लागि।
सेम कानकै आकारमा हुनुहुन्छ।
जस्तो तपाईँ हाम्रो कान, जस्तो तपाईँ हाम्रो कान त्यस्तै नै कान छ।
हजुर
एउटा कुनै बनावटी कुनै केही पनि छैन, जस्तो हाम्रो त्यस्तै नै।
छैन छैन।
भित्र छुनुहुन्न है भक्त, त्यही ढोकाबाट फुत्त छोडिदिनु न।
जुन हामीले चाहिँ यो जुन त्यो कानमा भर्नको लागि चाहिँ कुनै बार जुराएर आउनुपर्छ।
यस्तो हुन्छ। अब तपाईँलाई चाहिँ अब यस्तो हुन्छ, मेलापातमा आउँदाखेरि जस्तै अब कुनै मेलापातहरू हुन्छ, जस्तै साउन, माघ, धन्यपूर्णे, पञ्चमी, शिवरात्रि, अब यस्तोमा चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ। अब भिड भएको कारणले हामीले भर्न पनि भ्याउँदैनौँ। अनि नभ्याएको कारणले अब जस्तै अहिले चाहिँ भोलि पर्सि तपाईँले सोमबार, शनिबार होइन मङ्गलबार पारेर आउनुभयो भने एकदमै उत्तम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म।
धन्यवाद, हामीलाई दर्शन साक्षात् दर्शन गराइदिनु भयो है।
हस् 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 हस्।
ठ्याक्कै अब बाबाको अगाडिपट्टि चाहिँ नन्दी बाबा हुनुहुन्छ अनि भैरव बाबा, अनि यहाँ अरू साना शिवलिङ्ग पनि, सानो सानो शिवलिङ्ग पनि राखिएको छ। नाग बाबा पनि हुनुहुन्छ। यहाँ तल फोकस गरौँ, नाग बाबा पनि हुनुहुन्छ। नन्दी बाबाको दुईवटा शिला राखिएको छ। यहाँ बासुकी नागराजा नागरानी हुनुहुन्छ है। अनि यहाँ तल सानो सानो चाहिँ उहाँहरू चाहिँ मेरो विचारमा उहाँहरू सेवकै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ऊ बेलाको भनौँ न मनुष्य नै, मनुष्य चोलाकै सेवकहरू हुनुहुन्छ होला सायद, त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। यहाँ ऐतिहासिक त्रिशूल देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ शिलामा कोरिएको ऐतिहासिक शिव बाबाको त्रिशूल। हजुर। अनि भक्तजनहरूले यहाँ चढाइएको त्रिशूलहरू, घन्टीहरू चाहिँ यहाँ यसरी झुन्ड्याएर राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि साइडमा दुईवटा ठुल्ठुला घन्टी पनि राखिएको छ, एउटा यता छ भने एउटा उता अगाडिपट्टि राखिएको छ। यतापट्टि चाहिँ जुन भजन कीर्तन गर्ने सतल रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बाजागाजा, तबेला, हार्मोनियम यहाँ अझै पनि हामीले देख्न सक्छौँ, उतापट्टि पनि छ। अनि यतापट्टि चाहिँ हामी बत्ती बालेर पूजापाठ गर्न सक्छौँ, नृत्य गर्न सक्छौँ भजनमा। अनि तपाईँ यहाँ चन्दन घोटेर लगाउन पनि सकिन्छ, चन्दनको पनि घोटेर लगाउने व्यवस्था छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यतापट्टि भोले बाबाको पोस्टरहरू पनि टाँसेको छ। अनि यहाँ ऐना पनि राखिएको छ।
Baylor international academy,
Baylor international academy, यहाँ चाहिँ अब यो जुन डोनेट गरे जस्तो लाग्यो है, यहाँ चाहिँ यानि कि बाबाको नाममा अर्पण भनौँ न। अनि उतापट्टि पनि छ, अहिले हामीले त्यो उग्रेश्वर बाबाकोमा नि सेम त्यही ऐना राखिएको छ।
त्यही कम्पनी ब्रान्ड।
उपहार खेलाउन पजल बनेपा चारवटा बाटो, अहिले हामीले त्यहाँ पनि देखाएको थियौँ यो ठुलो। यतापट्टि अर्को पनि राखिएको छ यहाँ सानो ऐना, भित्तामा सानो मूर्तिहरू पनि राखिएको छ। यतापट्टि भैरव बाबा देख्न सक्नुहुन्छ। यहाँबाट सुरु गरौँ, भैरव बाबा हुनुहुन्छ पहिलो सुरुमा, जय भैरव बाबा। यतापट्टि चाहिँ चरण पादुका, तर कसको हो त्यो चाहिँ थाहा भएन, जसको भए नि नमन।
चरण पादुका,
अनि यतापट्टि हुनुहुन्छ, यता नि भैरव बाबा नै हुनुहुन्छ, भैरव बाबा नै हो, किनभने यहाँको र यहाँको सेम सेम मिल्न जान्छ है, सेम मिल्न जान्छ जय भैरव बाबा। तर यो अलि बुझिने छैन, तर सेम सेमै छ। यतापट्टि हुनुहुन्छ भोले बाबा त्रिशूलसहित होइन, जय माता पिता। अब बाघ पनि हुनुहुन्छ अनि यो नन्दी पनि हुनुहुन्छ, यानि कि अर्धनारीश्वरै हुनुपर्छ, किनभने दुईवटा बाण एकै ठाउँमा छ नि त होइन। नारायण। अब यतापट्टि जाउँ, लक्ष्मी नारायण, लक्ष्मी नारायण हुनुहुन्छ है यता चाहिँ नारायण। अब यतापट्टि आउँ, यतापट्टि त भगवती माता, नवदुर्गा माता हुनुहुन्छ, जय माता।
भगवती,
अब यतापट्टि त अब यज्ञकुण्ड छ, क्यामेरा उता चाहिँ जानु छैन।
भैरव बाबाको मुख हुनुहुन्छ।
काल भैरव बाबाको मेन शिर, यता पनि नारायण बाबा नै हो, नारायण बाबा, जय नारायण बाबा। अब उतापट्टि चाहिँ अब पोस्टरले छोपिएको रहेछ है, देखिँदैन।
यहाँ के शिलालेख पनि छ, त्यो त हामीलाई थाहा भएन।
अब यतापट्टि चाहिँ अब जुन सानो सानो फोटोहरू राखेर चाहिँ चिन्न सकिएन है, त्यहाँ खोपामा सानो सानो कुवामा चाहिँ राखिएको छ बाबाहरूको मूर्ति पनि, शिला पनि राखिएको छ, तर हामी देख्न सकेनौँ। अब लागौँ यतापट्टि, यतापट्टि चाहिँ केही छैन, बस्ने चप्पल मात्र हो। अब यहाँबाट चाहिँ अब अघि हामी जुन ठाउँबाट हामीले भिडियो स्टार्ट गऱ्यौँ त्यो ठाउँमा निस्किने चाहिँ यो द्वार रहेको छ। यहाँबाट चाहिँ अघि हामी आएको द्वार चाहिँ यता अगाडिपट्टि रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यतापट्टि केही छ त? अब यहाँ चाहिँ मेरो विचारमा अब यो मन्दिर स्थापना गर्दाखेरि चाहिँ सहयोग गर्ने सहयोगदाताहरूको नाम जस्तो लागिरहेको छ है। एकचोटि सर हेरौँ, यहाँ नामहरू सबै लेखिएको छ, सहयोगदाताहरूको चाहिँ नाम यहाँ उल्लेखित गरिएको रहेछ। आजको यस धनेश्वर भ्लगको बारेमा हजुरहरूलाई के राय जानकारी छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। एउटा राम्रो कमेन्ट छोड्नुहोला, के गल्ती भयो, के कमी छ, के देखाउनु पर्ने त्यो पनि लेख्नुहोला। हजुरहरूको केही इच्छा चाहना छ यस मन्दिरको बारेमा जान्नको लागि भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने BJ28 vlog च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र अरू साथीहरूलाई पनि सक्दोभन्दा सक्दो बढी सेयर गर्नुहोला र जुन पुजारी बाले हामीलाई दिनुभएको ज्ञान हजुरहरूले पनि बुझ्नुभयो होला। आशा छ हजुरहरूलाई अवश्य मनपर्नेछ र हजुरहरू यस धाममा आउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आजको यस विजय 28 भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त, बाई बाई।